नमस्कार पूजनीय गुरु बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। विक्रम सम्वत 2081 साल चैत्र 26 गते कामका एकादशीको दिन र अप्रेल महिनाको 8 तारिक मङ्गलबारको दिनमा महादुर्लभ महालक्ष्मीको कृपा, भगवान विष्णुको कृपा साक्षात यी राशिलाई प्राप्ति हुँदैछ। धन, सुख, शान्ति, समृद्धि, सफलता, प्रसन्नतादायकको योगहरू रहेको छ। 2081 साल चैत्र महिनाको 26 गते महादुर्लभ राजयोगहरू बनेका छन्, जसका कारणले गर्दा समग्रमा म सम्पूर्ण राशिको बारेमा लिएर उपस्थित भइसकेको छु। र यो दिन श्री रामनवमी पछिको समय तपाईको एकादशीको व्रतको दिनमा मेष राशिदेखि मीन राशिसम्मलाई कुन कुन राशिलाई यस्तो शुभ रहेको छ यसका बारेमा लिएको छु। यहाँहरूले video share, like, comment, subscribe गरेर अगाडि बढ्नुहोला। यसै दिन प्रसन्नतादायक मेष राशिलाई खुसी, समृद्धि, बच्चासँगको शुभ समाचार प्राप्ति भई प्रेम जीवनमा सफलता, उन्नति, प्रगतिहरू, नयाँ कारोहरू, नयाँ कामहरू, व्यापार व्यवसायहरू, विदेश यात्राहरू, प्रेम सम्बन्धमा शुभ समाचारहरू, पति पत्नी बीचमा प्रेम र इमान्दारितापूर्वक, बुद्धिमानपूर्वक, निष्ठापूर्वक कार्यहरू गरेर अगाडि बढिने योगहरू विशेष गरेर मेष राशिलाई भगवान विष्णुको र महालक्ष्मीको कृपा प्राप्ति गर्दै हुनुहुन्छ। पितृदेवताहरूको पनि कृपा प्राप्ति गर्दै हुनुहुन्छ। साढे सडतीको दशाको पहिलो चरणमा पनि भगवानको कृपा तपाईमाथि वर्षाउँदैछ र सट्टापट्टा, जुवा, तास, चल अचल सम्पत्तिहरूबाट पनि प्राप्ति हुनेछ, किनकि यो दिन तपाईको सौभाग्यदायक र खुसीदायक र विद्यार्थीहरूका लागि उच्च शिक्षा हासिल गर्ने दिन रहेको छ। कार्यहरू सफल हुनेछन् भने अध्ययनमा लाग्नेहरूका लागि व्यापार व्यवसाय नयाँ क्षेत्रबाट अगाडि ऊर्जा शक्तिको वृद्धि हुने योगहरू रहेका छन्। नोकरी, व्यापार व्यवसाय उन्नति प्रगतिशील योगहरू निरन्तर देखिएका छन्। यो दिन तपाईको लागि महान अमृतको वर्षा हुँदैछ, महान सफलताको वर्षा हुँदैछ। जे सोच्यो त्यो पूर्ण हुँदैछ। हरेक इच्छा र मनोकामनाहरू पनि पूर्ण भएर जानेछन् र 2081 साल चैत्र 26 गतेको जुन अमृत वर्षा 2081 सालमा जुन देखिन्छ त्यो तपाईको लागि अत्यन्तै रमणीय, अत्यन्तै शक्तिशाली, अत्यन्तै शुभ योगहरू रहेको देखिन्छ, जसका कारणले आउनेवाला समयमा हजुरहरूको भाग्य र शान्ति समृद्धिहरू तपाईलाई प्राप्ति हुने योगहरू रहेका छन्, जहाँ तपाईको भाग्य साक्षात उदय हुने योगहरू पनि त्यत्तिकै देखिएका छन्। खुसीहरू फेरि फर्केर आउने योगहरू रहेका छन्, जसका कारणले गर्दा यस मेष राशिका व्यक्तिहरूलाई जे सोचे त्यो इच्छाहरू पूर्ण भएर जाने योगहरू देखिएका छन्। भाग्यले निरन्तर तपाईलाई साथ दिनेछ। यसै गरी अर्को राशि रहेको छ। अब हामी अर्को राशिमा प्रवेश गर्नेछौँ। अर्को राशि रहेको छ समग्रमा वृष राशि रहेको छ। वृष राशिका पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईको लागि यस दिन हेर्ने भने घरमा खुसी, प्रसन्नता, पूजापाठहरू, हवनहरू, शुभ कार्यहरू, देवलाई मठ मन्दिर, तीर्थयात्रा, प्रसन्नता, आपसी प्रेम मेलमिलापहरू, श्रेष्ठता वातावरणको सिर्जनाहरू वा आफ्नो घरको वरिपरिको शान्त स्वभावहरू र लिएर तपाईको लागि गुप्त स्रोत साधनबाट धन सम्पत्ति कमाउने, सुख शान्ति समृद्धि प्राप्त गर्न सकिने र घर किन्ने बेच्ने जग्गा जमिनको कारोबारहरू अत्यन्त फलदायक बनेर जाने योगहरू छन्। यस जीवन निश्चित रूपमा सफलता प्राप्ति गर्ने, कुनै व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, विदेश जाँदै हुनुहुन्छ, स्वदेशमा हुनुहुन्छ, कुनै कर्महरू गर्दै हुनुहुन्छ भने निश्चित रूपमा तपाईको लाभको सौदाको प्राप्तिको योगहरू छ। विद्यार्थीजनहरू जीवनमा तपाईको लागि साथीहरूबाट खुसीका योगहरू रहेका छन्। विद्यार्थीजनहरूले एकाग्रता रहनेछ भने 2081 साल चैत्र महिनाको 26 गतेको वृष राशि कामका एकादशीको दिन यो सोच्दै नसोचेको अपहार, सफलता र समृद्धिमयको योगहरू वृष राशिका व्यक्तित्वहरूलाई बन्न गएको देखिन्छ। वृष राशिका व्यक्तिहरूलाई यो दिन अत्यन्त महत्त्वपूर्ण दिन रहेको देखिन्छ। यसैगरी अर्को राशि मैले मिथुन राशि लिएको छु। मिथुन राशिका पूजनीय गुरु, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई म एकादशीको हार्दिक शुभकामना टक्राउन चाहन्छु कामका एकादशीको दिनको। र यो दिनमा तपाईको मेहनतको फल, शुभ कर्मको फल, उद्देश्यका प्राप्तिहरू र मनका इच्छा र मनोकामनाहरू पूर्ण हुने र विभिन्न ठाउँबाट सहयोग आर्जन गरिने र धन सम्पत्ति जोड्ने र सङ्घर्ष र मेहनतको फलको प्राप्ति गरेर अगाडि बढ्ने हिम्मत र तपाईका लागि अथक प्रयासहरू सफल भइने योगहरू रहेका छन्। जे सोचे त्यो पूर्ण हुने कार्यहरूको योगहरू देखिएको छ। साना दाजुभाइ दिदीबहिनी, मधुरता, प्रेम, माता पितासँगको सम्बन्धमा पनि सुधार र सहायताका योगहरू निरन्तर देखिएका छन्। जे सोच्यो त्यो खुसीहरू प्राप्ति हुने योगहरू बनेका कारणले गर्दा 2081 सालको चैत्र 26 गते पर्न गइरहेको यो समय तपाईका लागि अमृत सम्मान, अमृतको वर्षा, खुसीको वर्षा तपाईलाई साक्षात प्राप्ति गर्दै हुनुहुन्छ। देशदेखि विदेशसम्ममा संसारका कुना काप्चामा पनि तपाईको जीवन मधुर रहनेछ र जुन क्षेत्रमा बसेर पनि प्रगति गर्न सक्नुहुन्छ, शुभ समाचार प्राप्ति गर्न सक्नुहुन्छ। प्रेम युगलीहरूका लागि मनमा प्रसन्नता र खुसीका योगहरू देखिएका छन्। नयाँ व्यापार व्यवसाय सुरुवात गर्नका लागि भने त्यति राम्रो समय यो दिनमा देखिएको छैन। लगानी गर्दाखेरि विचार गरेर मात्र गर्नुहोला भन्ने कुराहरू समग्रमा देखिन्छ भने अर्को राशि कर्कट राशि लिएको छु मैले। कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू 2081 साल चैत्र 26 गते पर्न गइरहेका कामका एकादशीको यो प्रभावले कुन कुन राशिलाई शुभ रहेको छ भन्दै हामी अब कर्कट राशिलाई लिएर उपस्थित भइसकेको छु म। कर्कट राशिका पूजनीय बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू तपाईँको लागि विभिन्न क्षेत्रमा इन्भेस्ट गर्नका लागि अत्यन्त शुभ समय रहेको छ। आर्थिक कारोबारहरू, लेनदेनका विषयहरू गर्नका लागि, धन सम्पत्तिको वृद्धिका लागि शुभ समयको योगहरू रहेको छ, जसले लटरी, भाग्यचिट्टा, चलअचल सम्पत्ति, पैतृक सम्पत्ति, नयाँ घरको सुरुवात, नयाँ घर इन्भेस्ट या कुनै घडेरी किन्ने, जग्गा जमिन किन्ने अति उत्तमको योगहरू, पारिवारिक जीवनमा मेल मिलाप, इष्टमित्रप्रतिको सद्भाव, वाणी प्रभाव योगहरू रहेका छन्। सानातिना बच्चासँगको शिक्षा प्रारम्भ गर्न सक्ने शुभ समयको योग छ। कुनै यदि तपाईँको कार्यहरू, तनावहरू टाढा हुनेछन्, समस्याको वृद्धि हुनेछ, समाजमा उत्कृष्ट प्रभावहरू प्राप्ति गर्न सक्ने देखिन्छ। वाद विवादहरू पनि यो बेलामा समाप्त हुनेछन्, जसका कारणले गर्दा अपार सफलता, अपार समृद्धि, धनको वृद्धि, सुखको वृद्धि, मान सम्मान इज्जतहरू, प्रेम, विवाह, घर परिवार, दाजुभाइ दिदीबहिनी प्रत्येक क्षेत्रमा तपाईँको लागि शुभ शुभ योगहरूको देखिएको छ, जसले हजुरहरूका इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। यो तपाईँको लागि अमृत सम्मानको योग हो, अमृतको वर्षा हो, जसका कारणले भाग्यको उदय गराउनेछ, सुख शान्ति समृद्धिको वृद्धि गराउनेछ र भाग्यको बल पनि प्राप्ति हुनेछ। राधे राधे, जय शम्भु। यसै गरी मैले अब अर्को राशि सिंह राशि लिएको छु। सिंह राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। अब यस दिनको लागि कामका एकादशी रहेका छन्। यो दिनमा चाहिँ जति पनि सिंह राशिका व्यक्ति हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई यो पूर्णता शुभ अवसरको र विद्यार्थीहरूले एकाग्रता भएर पढ्ने समय हो र पढाइमा अलिकति मन नलाग्न सक्छ, पढाइमा थोरै बाधाहरू अवरोधहरू पनि आउन सक्छन्, थोरै समस्या पर्न सक्ने योगहरू रहेको छ। आत्मविश्वासले काम गर्नुपर्छ, व्यापार व्यवसायमा आत्मविश्वाससँग लागि पर्नुपर्ने स्थितिको योगहरू छ। कार्यहरूमा खुब मन लगाएर धन कमाउन सकिने, धन प्राप्ति गर्न सक्ने योगहरू, नोकरी, व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमिसँग सम्बन्धित पनि तपाईँको लागि राम्रो भएर जान सक्ने र अधिकारीप्रतिको सन्तुष्टि हुने योगहरू र अभावित व्यक्तिहरूका लागि विवाह, साझेदारी, पार्टनर, पडोसी, आफ्ना इष्टमित्रहरूसँगको सम्बन्धमा विवाहको प्रस्तावहरू पनि आउन सकिने योगहरू र जीवनसाथीसँगको सम्बन्धमा मधुरताको योगहरू र उनको जिम्मेवारीहरू पुरा गर्न सकिने योगहरू विशेष गरेर देखिएका छन्। खुसी प्राप्त गर्न सक्नुहुन्छ भन्ने कुराहरू देखिएको छ। ऊर्जा, शक्ति, आँट, बल, पराक्रमको वृद्धि हुनुका साथसाथै 2081 साल चैत्र 26 गतेमा सिंह राशिलाई पनि यो अढाइयाको दशा अन्तर्गतमा शुभै फलको प्राप्ति हुने योगहरू देखिएका छन्। राधे श्याम, हर हर महादेव। अब अर्को राशि मैले लिँदैछु कन्या राशि। कन्या राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई मेरो हृदयकमलबाट नमन टक्राउन चाहन्छु। कन्या राशिको व्यक्ति जति पनि हुनुहुन्छ, कन्या राशिका व्यक्तिहरूलाई आत्मविश्वास, ऊर्जाको कमी रहन सक्छ। यो दिनमा मनमुटावको स्थिति हुन सक्छ, ऊर्जावान नरहने, खानपिन, फुड पोइजन जस्ता समस्याहरूमा विचार गर्नुपर्यो र योगा, साधना, मेडिटेसन निरन्तर गर्नुभयो भने राम्रो हुन्छ। केही कमी कमजोरीहरू, केही आयव्ययमा अधिकतम खर्च हुने योगहरू छन् र खानपिनको मामिलामा एकदमै समाधान रहनुपर्छ। तपाईँलाई अलिकति स्वास्थ्यको प्रभाव, आर्थिक नोक्सानको सम्भावना रहेको छ। जीवनसाथीसँगको सम्बन्धमा नाराजपनहरू, तितोपनहरू, चिसोपनहरू, केही कुरामा वाद विवादहरू चल्न सक्ने योगहरू रहेका छन्। समाधानी अपनाउनु पर्नेछ। विद्यार्थीहरूका लागि यो समय तपाईँको नष्ट नगर्नुहोला, निरन्तर लागि पर्नुपर्ने स्थिति आउन सक्छ। किन भन्दाखेरि पढाइमा प्राथमिकता दिएर अगाडि बढ्नुपर्ने समय रहेको छ। यदि तपाईँ आफ्नो समयलाई लस गर्नुहुन्छ भने धेरै कुराहरू हातबाट फुत्कन सक्ने योगहरू रहेका छन्। त्यसकारणले गर्दाखेरि हजुरहरू जति पनि हुनुहुन्छ उहाँहरूले विशेष गरेर नछुटाइकन आफूले चाहिँ यसमा चाहिँ तपाईँले चाहिँ आफ्नो कर्म गरेर अगाडि बढ्नुपर्ने हुनसक्छ, किनकि तपाईँको लागि होसियार हुनुपर्ने योगहरू रहेका छन्। र यसै गरी जति पनि श्रद्धालु भक्तजन हो, जति पनि पूजनीय गुरु बुबा आमा हुनुहुन्छ, यो बेलाको तपाईँले र जति ठाउँमा काम गर्नुहुन्छ त्यो ठाउँमा चाहिँ आफूले आफ्नो कामहरू विशेष गरेर ध्यान दिएर गर्नुपर्ने योगहरू देखिएका छन्। साथमा चाहिँ लामो दूरीको यात्रा र व्यापारसँग सम्बन्धितको परिणाम आशाजनक नहुन सक्छ, त्यो पनि मध्यम स्थितिको योगहरू अलिकति कन्या राशिलाई चाहिँ त्यति राम्रो देखिँदैन। तुला राशि लिइसकेको छु। तुला राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, 2081 साल चैत्र महिनाको 26 गते कामाख्या एकादशीकै दिनमा यो दिन तपाईको लागि अपार रूपमा असाधारण रूपमा धन सम्पत्ति कमाउने र विष्णु महालक्ष्मीको कृपाले अपार रूपमा धनी हुने योगहरू र सफलता हुने योगहरू बनेका छन् र सपना, इच्छा र मनोकामनाहरू पनि पूर्ण हुँदै जानेछन्, जसले तपाईको जीवनसाथीप्रतिको अत्यन्त खुसी प्रदान गर्नेछ। भाइ बहिनीको सहयोगहरू तपाईको देश विदेश म्युचुअल फन्ड इन्भेस्टहरूका लागि समाज र मान सम्मान इज्जत प्राप्तिको योगहरू अत्यन्त प्राप्ति हुनेछन्। इच्छा मनोकामना पूर्ण हुनेछ। रोग ऋण शत्रु पनि मुक्त हुँदै जानेछन्। व्यापार होस्, व्यवसाय होस्, कर्म होस्, काम होस्, व्यापार आदि विभिन्न क्षेत्रमा सफलता प्राप्ति गरेर सहयोग प्राप्ति गरेर यसैगरी फिक्स्ड डिपोजिट, म्युचुअल फन्ड आदिमा इन्भेस्ट गर्नका लागि धन सम्पत्ति, मान सम्मान, इज्जत, भाइ बहिनीको सहयोगहरू प्राप्ति गरेर अगाडि बढ्नका लागि पनि दिन अत्यन्त उत्तम र अत्यन्त सर्वश्रेष्ठ रहेको देखिन्छ भने तुला राशिलाई अमृत सम्मानको वर्षको योगहरू यही एकादशीका दिनमा रहन्छ। अब यसै गरी अर्को वृश्चिक राशि रहेको छ। वृश्चिक राशिका पूजनीय बुबा आमा, गुरु, प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई अधिकारीबाट सम्मान, राज्यबाट सम्मान, पुरस्कार, मान सम्मान, इज्जत, धनको वृद्धि, सुखको वृद्धि, समृद्धिको वृद्धि, राज्य पद प्रतिष्ठाको योगहरू, जे सोचे त्यो इच्छा र मनोकामना पूर्ण भइजाने, हरेक कामहरू सफल भइदिने, रोकेका कार्यहरू र बाधाहरू समाप्त भएर जाने योगहरू यो दिनमा रहेको देखिन्छ। हर इच्छा र मनोकामना पूर्ण हुनका कारणले तपाईको लागि जुन पनि अधुरा कार्य थिए ती सम्पूर्ण सफल भएर जाने योगहरू पनि देखिएका छन् र यसका कारणले गर्दा आउनेवाला समय तपाईको लागि तुला राशिका व्यक्तिहरूलाई विस्तार रूपमा नयाँ व्यापार व्यवसायहरू गरेर नयाँ योजना बनाएर अध्ययन अध्यापनमा स्कुल कलेजहरू, शिक्षा क्षेत्र, जीवनसाथी प्रसन्नताका योगहरू, बच्चाको व्यवहार प्रसन्नता, खुसीका योगहरू, बच्चाप्रतिको ध्यान आकर्षण, अन्य स्रोत साधन उपायहरू प्राप्ति गर्न सकिने योगहरू, भाग्यको साथहरू निरन्तर प्राप्ति हुँदै सुखी जीवनको प्राप्ति हुँदै अगाडि बढ्न सक्नुहुनेछ भनेर देखिएको छ, जसले तपाईको आगामी दिनहरूमा मान सम्मान, इज्जत, धन, देशदेखि विदेशसम्ममा सफलता, उन्नति, प्रगतिको प्रदान गर्ने योगहरू पनि धेरै देखिएका छन्। वृश्चिक राशि पछिको धनु राशि लिँदैछु। धनु राशिका व्यक्तिलाई अत्याधिक यो दिनमा भगवान विष्णुको कृपा र महालक्ष्मीको कृपाले अपार सफलता प्राप्ति गर्दै हुनुहुन्छ। यो दिनमा तपाईँ जुनसुकै क्षेत्रमा उन्नति, प्रगति, उन्नतिशील विद्यार्थीहरूका लागि पूर्ण एकाग्रताका साथ अगाडि बढ्न सकिन्छ। आत्मविश्वास अध्ययनमा लाग्नेहरूका लागि शुभ योग छ। देशदेखि विदेश सम्बन्धका सम्बन्धमा सुधार हुनेछन्। प्रेम प्रेमिकाको बीचमा सम्बन्ध मधुर रहनेछ। हरेक क्षेत्रमा सट्टापट्टा, अनलाइन, डिजिटल व्यापार, व्यवसाय, कल कारखाना कुल मिलाएर राज्य, यसै गरी सङ्गीत कलाकार क्षेत्रहरू विभिन्न क्षेत्रमा सफलता प्राप्ति र उच्च स्वास्थ्य, मान सम्मान, इज्जतको वृद्धि हुन सक्ने र मन प्रसन्नता रहने योगहरू बन्दै आएका छन्, जसले तपाईको भूमि, भवन र यसै गरी लभ लाइफ यसै विभिन्न क्षेत्रमा पनि शुभ शुभ योगहरू देखिएका छन्। भाग्यको वृद्धि हुँदै जानेछ र जे सोचे त्यो पूर्ण हुँदै जाने योगहरू पनि त्यत्तिकै देखिएका छन्। यो समय तपाईको अमृत सम्मान, अमृतको वर्षा हुँदै जाने योगहरू रहेका छन्। यसका कारणले गर्दा आगामी दिन तपाईको लागि राम्रोभन्दा राम्रो रहेको देखिन्छ भने भाग्यले तपाईलाई साथ दिनेछ, खुसी प्रदान गर्नेछ, समृद्धि प्रदान गर्नेछ। यो समय तपाईको लागि अत्यन्त उत्तम समयको निर्माण भएको छ। राधे श्याम हर हर महादेव भन्दै म यो भिडियोबाट बिदा चाहन्छु र अर्को राशिफल लिएर उपस्थित भइसकेको छु। अब मकर राशिमा प्रवेश गर्दैछु। मकर राशिका पूजनीय गुरु, बुबा, आमा, प्यारा दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू, मलाई देश विदेशबाट हेर्नेहरूले जति पनि साथ दिनुभएको छ उहाँहरूका लागि यही चैत्र 16 गते एकादशीकै दिनमा विशेष गरेर रोकिएको पैसाहरू प्राप्ति हुनेछ, फसेको पैसाहरू, देश विदेशको यात्रा गर्ने अवसरहरू प्राप्ति हुनेछ। भाग्यले साथ दिएको छ। सुख शान्ति समृद्धि सट्टापट्टामा इन्भेस्ट गर्नका लागि शुभ समयको योगहरू रहेको छ। र यदि तपाईँ उच्च श्रेणीमा कुनै कार्यहरूमा तपाईँ अगाडि बढ्न चाहनुहुन्छ भने राम्रो छ। यो बेलामा अलिकति सवारी साधन चलाउँदाखेरि ध्यान दिनुपर्छ, चोटपटक भए दुर्घटनाको योग छ। साथमा चाहिँ तपाईँको कुनै भावुकतावश कुनै महत्त्वपूर्ण निर्णय लिँदाखेरि अलिकति जोगिनुपर्ने देखिएको छ। धेरै झ्याप्प कुनै निर्णयहरू त्यस्ता नलिनुहोला, यसले अलिकति प्रभाव पार्न सक्छ भन्ने कुराहरू छन्। मकर राशिका व्यक्तिलाई देशदेखि विदेशसम्मको यात्रामा अलिकति यो दिनमा कष्ट हुन सक्ने, चोटपटक हुन सक्ने, भय हुन सक्ने, दुर्घटना हुन सक्ने आदि कुराहरू रहेका छन्। त्यस कारणले गर्दा सवारी साधन चलाउँदाखेरि ध्यान दिनुहोला। सानातिना घटनाहरू नौलन बन्न सक्दैन। भावुकतावश कुनै महत्त्वपूर्ण निर्णय तपाईँको जीवनमा आउन सक्ने योगहरू रहेका छन्। र ओम हम हनुमते नमः मन्त्रको यो दिनमा जप गर्नु, विष्णु भगवानको आराधना गर्नु, अन्य कर्महरू र कार्यहरू सफल भएर जाने योगहरू यहाँहरूका लागि देखिएका छन्। र अब यसै गरी म अर्को राशि लिँदैछु, कुम्भ राशि। कुम्भ राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि यो समयमा भनेको 2081 साल चैत्र जुन 26 गतेको छ, त्यो 26 गतेको समयमा कुम्भ राशिका व्यक्तिहरूलाई पिकनिक, पार्टी, भोज भतेर, मिष्टान भोजनहरू, विवाह, व्रतबन्ध यस्ता शुभ अवसरहरूमा सहभागी हुने अवसरहरूको निर्माण भएको र भाग्यले साथ दिएको, सुख शान्ति समृद्धिहरूको प्राप्ति भएको देखिन्छ। जे सोचे त्यो पूर्ण हुने र भाग्यले साथ दिने योगहरू छन्। पिकनिक, पार्टी, अभावित व्यक्ति, मित्रजन सम्बन्धीमा विवाहको प्रस्तावहरू, तपाईँको प्रेम प्रेमिकाको बीचमा नयाँ प्रेममा तपाईँको लागि अगाडि कदम बढाउन सक्ने सर्वश्रेष्ठ मित्र जीवनसाथीको योगहरू, उपहारहरू तपाईँको लागि देखिएका छन्। अन्यथा तपाईँको गुप्त रोग, मूत्र रोगसँग सम्बन्धित सम्भावना र कुल मिलाएर तपाईँको लागि यो राम्रो छ। फेरि पनि रोग बिमारबाट जोगिनुपर्छ र खुसी प्राप्ति गर्न सक्नुहुन्छ। सुख सुविधाको वृद्धि हुनेछ, उन्नति प्रगतिको कुरा वृद्धि हुनेछ। आफूले अनेक प्रकारका नयाँ नयाँ सवारी साधन, घर घडेरी आदि सुख सुविधाका वस्तुहरू जोड्न सकिने योगहरू रहेका छन् र मान सम्मान, इज्जत र मन प्रसन्नता रही भाग्य उदय हुने योगहरू पनि यस समयमा हजुरहरूको लागि बन्दै गएको छ, जसले गर्दाखेरि आउनेवाला समय तपाईँको लागि राम्रो, अत्यन्त उत्तम प्रतिफल, परिणाम, शुभ फलका योगहरू विशेष गरेर देखिएका छन्। भाग्यले तपाईँलाई साथ दिएको छ। अब अन्तमा गएर मीन राशि लिएको छु। मीन राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू जति पनि हामीलाई देशदेखि विदेशसम्ममा हेर्दै हुनुहुन्छ, यो दिनमा मीन राशिलाई पनि भगवान विष्णुको कृपा, महालक्ष्मीको कृपा, ब्रह्मा विष्णु अन्य नवग्रहको कृपाहरू हजुरले प्राप्त गर्न सक्नुहुन्छ। कई क्षेत्रबाट शुभ समाचार, धनको प्राप्ति, सुखको प्राप्ति, लाभ, सट्टापट्टा, अनलाइन डिजिटल, विदेशसँग संस्थाहरूसँग या अन्य कुनै मान सम्मान इज्जतको योगहरू र विद्यार्थीहरूले पनि आफ्नो यो समयमा अध्ययनमा व्यस्त रहन सक्ने, कर्ममा व्यस्त राख्न सक्ने राम्रो परिणाम, शुभ फल, प्रेम प्रेमिकाको बीचको सम्बन्ध, खुसीका योगहरू रहेका छन्। व्यापार, व्यवसाय, कल कारखाना, जग्गा जमिन, भूमि, जीवनसाथीसँगको सम्बन्धमा अत्यन्त उत्तम परिणाम र शुभ फलको प्राप्ति गर्न सक्ने योगहरू रहेका छन्। यो मीन राशिलाई पनि यो दिनको शुभ योगहरू रहेको छ। राधे राधे, जय शम्भु, हर हर महादेव भन्दै यस राशिफलबाट म बिदा चाहन्छु र यस्तै प्रकारले अन्य भिडियोहरू हजुरहरूको माझमा फेरि म लिएर आउनेछु। सबैजनाले भिडियोलाई सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिन म अनुरोध गर्दछु। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्, आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु भय रोग ऋण कसैलाई पनि नलागोस्। र यदि तपाईँ चिना टिप्पणीहरू, कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तपाईँको लागि कुनै जिज्ञासाहरू रहेका छन् भने हामीलाई स्क्रिनमा देखाइएको नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। सबैको लागि जय जय होस्, भगवानले सदा रक्षा गरून्, कल्याण गरून्, हजुरहरूको जीवन सुखद रहोस्, सफलता मिलोस् भनेर म भगवानसँग प्रार्थना गर्दै यस भिडियोबाट बिदा चाहन्छु र फेरि अर्को भिडियोहरू हजुरहरूको माझमा जस्ताका तस्तै लिएर आउनेछु। राधे राधे।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।